वन चाहिँ पुरै अतिक्रमण भएको छ होइन। यो वन अतिक्रमणलाई रोक्नको लागि चाहिँ सामुदायिक वनले केही पहल गरेको छैन। गाइजहरू हेर्नु, त्यहाँ पुरै चरेर आएको छ। बाख्रा चाहिँ यति धेरै चराउँछ कि लगभग केही पनि एउटा पनि बोट बिरुवा चाहिँ हुर्किन पाउँदैन। अनि त्यहीले गर्दा चाहिँ हाम्रो यहाँनिर वन एकदम मासिन पुगेको छ। र यो भिडियो मार्फत म के अपिल गर्न चाहन्छु भने जसले यो भिडियो हेर्नु भएको छ, आफ्नो गाउँठाउँमा चाहिँ वन जङ्गललाई चाहिँ जोगाउने काम गर्नुहोला। र तपाईँहरू सकेसम्म चाहिँ बाख्राहरू चराउनु भन्दा पनि तिनीहरूलाई चाहिँ बरु नाम्लो बाँधेर हुन्छ नि, एकदम स्टल फिडिङ भन्छ कि, त्यो गऱ्यो भने चाहिँ एकदम राम्रोसँग चाहिँ जङ्गल संरक्षण हुन्छ, नत्र भने तपाईँहरूले बचाउनु गाह्रो छ। अब तपाईँहरूलाई म यस्तो रमणीय दृश्य देखाउँछु कि अब हाम्रो गाउँको माथि यो हाइएस्ट पोइन्टमा हामी आइसकेको छौँ। र त्यो हाइएस्ट पोइन्टबाट चाहिँ तलतिर हेर्दाखेरि चाहिँ एकदम यहाँबाट हेर्नु यस्तो राम्रो भ्यू आउँछ अहिले पख्ने यो, तपाईँहरू छक्क पर्छ होला। अब चाहिँ हेर्नु है त, यो पुरै जङ्गलै जङ्गल छ, यस्तो बाटो जानुपर्छ हामी। ए अहिले टावर चाहिँ जङ्गलबाट ल्याएको, यहाँ टावर हेर्ने, जङ्गलबाट टावर ल्याएको छ।
के लाग्यो?
अनि जङ्गलबाट अब हेर्नु यहाँनिर यस्तो दामी देखाएको छ कि इस मेरो गाउँ सबै। अझै अर्कोचोटि त झन् म उता माथि केराबारी भन्ने ठाउँमा जान्छु, अनि त्यहाँबाट तपाईँहरूलाई भ्लग बनाएर एकदम खतरनाक बाटो छ होइन, खतरनाक बाटो छ, एकदम बबाल भ्लग हुन्छ। अनि गाई जस्तै छ। अहिले जङ्गलमा चाहिँ पानी छ कि छैन, हामी पौडी खेल्ने ठाउँमा एकचोटि हेरौँ। के लजाउनु पर्दैन कि।
कस्तो फोहोर भयो त्यसो के लाग्छ खाने
आज पौडी खेल्न चाहिँ आउनु पर्ला जस्तो छ, पानी छ। ओहो पानी यत्रो रहेछ, पौडी खेल्न पनि लायकको पानी होइन। ठिक ठिक, उता पौडी खेल्ने ठाउँ छ नि। राज्य चाहिँ पौडी खेल्ने ठाउँ अरे हाम्रो।
कपडा खतरनाक बसी कपडा
चाहिँ अब अगाडि अगाडि लागिसक्यौँ, बिस्तारै बिस्तारै अगाडि अगाडि लाग्छौँ। यहाँ चाहिँ गाईहरू यहाँनिर हेर्नु बच्चाहरू रहेको छ होइन। उनीहरू यस्तो छ हाम्रो यहाँ गाउँमा ठाउँमा पनि कोही कोही मान्छेहरू चाहिँ एकदम पिछडिएको हुन्छ, पिछडिएको।
हिमाल
थाहा छ।
को जाने हो?
अब अलिकति तलबाट हिँड्नु न। ल गाइस, अनि यो चाहिँ हाम्रो 12 घरे भन्ने टोल छ होइन। यो चाहिँ जस्ट लाइक भनौँ सुकुम्बासी बस्ती जस्तो के, तर उनी यहाँ चाहिँ के एउटा फरक छ भन्दाखेरि यहाँको मान्छेहरूको चाहिँ जग्गा छ होइन, अनि तर सुकुम्बासीहरू जग्गा हुँदैन नि त आफ्नो नाममा। तर यहाँ जग्गा चाहिँ छ, तर पनि लाइफ कन्डिसन चाहिँ कहिले पनि इम्प्रुभ भएको छैन होइन। यहाँ सरकारले कति बजेटहरू यहाँनिर यसको लागि विकासको लागि भनेर ल्याउँछ, त रोड चाहिँ बनाएको है, खुसी कुरा चाहिँ रोड चाहिँ बनाएको छ। घरको स्थिति हेर्नु सक्नुहुन्छ जस्ता तस्तै छ होइन। अघि देख्नुभयो होला नि कटु पनि नलाएको होइन। यस्तो खाना पाउन धेरै दुःख छ। यदि तपाईँहरूले यहाँबाट युट्युबबाट मैले यति पैसा कमाएँ भने म यहाँ एकदम आफ्नो 50% चाहिँ म यहाँ दान गर्छु। मैले यो तपाईँहरूलाई बाचा राखेँ र त्यो भिडियो पनि छुट्टै बनाउँछु म तपाईँहरूलाई। मैले भनिसकेँ होइन, मैले अब युट्युबबाट जति कमाउँछु त्यसको 50% चाहिँ म फर्स्ट मेरो स्यालेरीबाट फर्स्ट पर्सेन्ट होइन, फर्स्ट म 50% चाहिँ म कसैलाई दान गर्छु, त्यसको भिडियो बनाउँछु। यो मैले भनिसकेको छु। र तपाईँहरूको यति माया भयो भने चाहिँ अवश्य मैले धेरै नकमाउने 50-60 हजार कमाउँछु। गाइजर अब यो बाटो हुँदै जाने हामी। यहाँनिर चाहिँ दिदी हुन्छ होइन, एउटा दिदी हुन्छ क्या, यो दिदी चाहिँ एकदम छुच्ची छ होइन।
जमुनाको झऱ्यामा
के जमुना हो यो गाइजर, यो जमुनाको बोटो होइन।
घरमा चाहिँ थाहा जमुना। ए तपाईँलाई थाहा।